हजुरहरू सबैलाई थाहा छँदैछ होइन, छोरी मान्छे भनेको घरको लक्ष्मी हो भनेर। मेरो च्यानलको लक्ष्मीहरू चाहिँ हजुरहरू हो क्या। हजुर सबैजना छोरी मान्छेहरू चाहिँ मेरो ब्रोडको लक्ष्मीहरू हो क्या। 2K को खुसियालीमा आज म मेरो ऱ्यान्डम सब्सक्राइबर मध्ये कुनै चारजनालाई सपिङ गराइदिँदैछु। त्यसैले भिडियो स्टार्टिङदेखि लिएर इन्डिङसम्म हेरिदिनु होला। चारजना मध्ये एकजनालाई चाहिँ मैले चुज गरिसकेको छु मेरो प्रिभियस भिडियोहरूबाट होइन। अनि अब हजुरहरूलाई लाग्दो होला मैले मेरो आफ्नै मान्छेलाई चुज गरेँ भनेर, होइन। त्यसो मैले किन त्यो मान्छेलाई चुज गरेँ, मसँग सम्पूर्ण प्रुफहरू छ। म त्यो सबै कुराहरू किन चुज गरेँ, कसरी चुज गरेँ भनेर म हजुरहरूलाई यही भिडियोको इन्डिङमा गएर भन्नेछु। त्यसैले भिडियो स्टार्टिङदेखि लिएर इन्डिङसम्म नबिर्सिकन हेरिदिनु होला। अनि त्यसपछि बाँकीको तिनजना सब्सक्राइबरहरू हजुरहरू मध्ये नै कुनै तिनजना हुनेछ, त्यसैले भिडियो स्किप नगरी हेरिदिनु होला। सो लागौँ आज अब हामी आजको भिडियोतर्फ। हेलो नेपाली दाजुभाइ, दिदीबहिनी, साथीभाइ, हजुरहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते। होप हजुरहरू सबैजना सन्चै हुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु। आजको भिडियो के बारे हो भनेर हजुरहरूले हल्का फुल्का हिन्ट्स त थाहा पाइसक्नुभयो होला टाइटल र थम्बनेलबाट होइन। त्यही हो, हामीले चाहिँ फाइनल्ली 2K subscriber complete गरिसकेका छौँ होइन। 2K subscriber complete गरे साथसाथै हजुरहरूले मलाई एकदमै धेरै माया गरिदिइरहनु भएको छ क्या। एकदम धेरै राम्रो राम्रो कमेन्ट, एकदम मोटिभेटेड कमेन्टहरू गरिदिइराख्नु भएको छ। त्यही हुनाको कारणले हजुरहरू सबैजनालाई मेरो तर्फबाट thank you होइन। हजुरहरूको आभारी हुनेछु होइन। हजुरहरूले एकदम धेरै माया देखाइदिनु भयो। यसै गरी आउँदो दिनहरूमा पनि एकदम धेरै मायाहरू देखाइदिनु होला होइन। अनि सोचेँ हिजो भर्खर 2K subscriber complete भयो, अनि त्यसपछि मैले सोचेँ कि अब 2K subscriber सानो कुरामा पनि हामी खुसी हुनुपर्छ नि त। अब दुःखी मान्नलाई, दुःख हुनलाई त हामीसँग धेरै कुराहरू छ नि त। त्यसै हुनाको कारणले अब सानो सानो कुरामा पनि खुसी हुनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ 2K subscriber complete हुनासाथ मैले सोचिरहेको थिएँ मेरो भ्युवर्सहरूलाई पनि केही गर्छु भनेर। अनि त्यसपछि मैले त्यही सोचेँ सपिङ गराइदिन्छु भनेर होइन। अनि एकजनाले चाहिँ मैले पहिले चुज गरिसकेको थिएँ क्या, केही यस्तो केही आयो भने उहाँलाई चाहिँ म सपिङ गराइदिन्छु, या फिर केही गिभ अवे आयो, यसो केही आयो भने उहाँलाई चाहिँ म पार्टिसिपेट गराइदिन्छु भनेर। किन भन्दाखेरि उहाँले एकदमै वाइल्ड सपोर्ट गर्नुभएको छ होइन। सपोर्ट हजुरहरू सबैजनाले गर्नुभएको छ, तर उहाँले एकदमै म्यासिभ तरिकाले सपोर्ट गर्नुभएको छ होइन। अलमोस्ट आफ्नो फ्यामिलीको 18देखि 20वटा आइडी क्या, 18वटादेखि 20वटा आइडीबाट मलाई फलो गरेर होइन, तल एभ्री भिडियोमा कमेन्ट गरिदिनु भएको छ क्या। अब हजुरहरूलाई विश्वास लाग्दैन होला, त्यही भएर हजुरहरूले प्रुफ हेर्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा राखिदिएको छु मैले, हेर्नु मजाले उहाँले गर्नुभएको इफोर्ट हेरिहाल्नुभयो होला हजुरहरूले होइन। अनि कोही मान्छेले आएर यस्तो धेरै सपोर्ट गरिदिँदाखेरि आँखामा आँसु रसाउँछ क्या। किन भन्दाखेरि छैन नि त, आफ्नो फ्यामिलीकोबाट, आफ्नो फ्रेन्ड्सकोबाट होइन, सबैकोबाट मलाई कमेन्ट गरिदिनु भएको रहेछ क्या। अनि त्यसपछि मलाई मोटिभेटहरू गरिरहनु भएको रहेछ। त्यति मात्रै होइन, उहाँले गिभ अवेमा पनि पार्टिसिपेट लिनुभएको छ 50K वालामा होइन। उहाँको धेरै चान्स छ त्यसमा पनि, किनकि 18वटादेखि 20वटा आइडी उहाँको छ क्या। अरूको एउटा आइडीबाट 1% चान्स छ भने उहाँको 20% चान्स छ क्या। अनि अल the best हजुरलाई होइन गिभ अवेको लागि। अब मे the best win होइन, जसलाई परे पनि एकदमै बेस्ट मान्छे जसलाई चाहिएको छ उहाँलाई परोस् भन्ने आशा राख्दछु। अनि त्यही भएको कारणले गर्दाखेरि त्यो अर्को भिडियोमा त उहाँलाई पर्छ पर्दैन थाहा छैन मलाई होइन, केही छैन, थाहा छैन होइन केही। त्यही भएको कारणले गर्दाखेरि तर म चाहिँ उहाँ पर्सनल एकदम धेरै खुसी भएँ क्या, उहाँले त्यो गर्नुभएको कुराले गर्दाखेरि। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई म गिफ्ट दिन चाहन्छु, सपिङ गराइदिन चाहन्छु। त्यही भएको कारणले मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गरिदिनु होला होइन, मेसेज गरिदिनु होला। अनि त्यसपछि म रिप्लाई दिन्छु। अनि त्यसपछि म तपाईँलाई एउटा टोकन भाउचर दिन्छु होइन। काठमाडौँमा एउटा कपडा पसल छ होइन, तपाईँलाई सर्टेन अमाउन्टको त्यहाँनिर म एउटा टोकन दिन्छु। तपाईँ त्यो पसलमा गएर त्यति अमाउन्टको चाहिँ जे जे आउँछ त्यो किन्न सक्नुहुन्छ हजुरलाई मनपर्ने सामानहरू। त्यही भएको कारणले गर्दाखेरि मलाई चाहिँ कमेन्ट गरिदिनु होला है। मलाई चाहिँ इन्स्टाग्राममा फलो गरेर मेसेज गरिदिनु होला होइन। उहाँको नाम चाहिँ स्वस्तिका बास्तोला रहेको छ। स्वस्तिका हो कि स्वस्तिका, मैले यहाँ स्क्रिनमा नाम राखिदिएको छु। प्लिज उहाँ स्क्रिनमा नभएको मान्छेले मलाई होइन इन्स्टाग्राममा फलो गरेर मेसेज गरिदिनु होला। अनि त्यसपछि उहाँलाई म रिप्लाई दिनेछु। अनि त्यसपछि गाइड पनि गरिदिन्छु यहाँ यहाँ जानु भनेर। अब कुरा आउँछ बाँकी तिनजनाको होइन। त्योभन्दा अगाडि म एउटा सानो कुरा भन्न चाहन्छु होइन।
हजुरहरू सबैलाई थाहा छँदैछ होइन, छोरी मान्छे भनेको घरको लक्ष्मी हो भनेर हामी सबैलाई थाहा छ। हामी सबै छोरा मान्छेहरूले त्यही ठान्छौँ होइन। बाबुआमाले एभ्री घरमा बाउले होइन छोरी जन्मेपछि खुसी हुन्छन् क्या, घरमा लक्ष्मी भित्रियो भन्छन् क्या। अनि बिहे गर्दाखेरि पनि त्यही बाबुआमाले बुहारी भित्राउँदाखेरि घरको लक्ष्मी भन्छन् क्या। त्यही भएको कारणले गर्दाखेरि हामी सबै छोरी मान्छेलाई एकदम लक्की मान्छौँ क्या होइन। जसको लाइफमा एउटा राम्रो छोरी मान्छे हुन्छ होइन, त्यसको लाइफ एकदमै सुध्रिन्छ क्या। अनि म पनि एकदम ब्लेस छु होइन, मेरो लाइफमा यति धेरै छोरी मान्छेहरू भइदिनुहुन्छ क्या। मेरो बहिनी दिदी जसले मलाई दाइ भाइ भन्नुहुन्छ होइन, जसले मलाई साथी भन्नुहुन्छ, सबैजना म एकदम लक्की छु क्या होइन। अनि त्यो यस्तो अवसर जुन कोही हर कोही मान्छेको उसमा ब्रोडमा हुँदैन होइन। मेरो ब्रोडमा एकदमै म्यासिभ अमाउन्टमा छोरी मान्छेहरूले पनि मेरो ब्रोड हेरिदिनुहुन्छ। त्यसको लागि हजुरहरूलाई मनबाट धेरै धेरै धन्यवाद होइन। कमेन्टमा मैले सकेसम्म त सबैको रिप्लाई दिन ट्राई गरिरहेको छु होइन, सबैको रिप्लाई नै दिन्छु म कमेन्टमा पनि होइन। सबैको भिडियो हेर्छु, सबैको कमेन्टहरू पढ्छु होइन। त्यसमा मैले कमेन्टहरू देखेर मेरो आँखामा आँसु रसाएको थियो क्या। एकदमै मोटिभेटेड कमेन्टहरू गर्नुभएको थियो, एकदमै राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको थियो क्या। अनि अब फेरि अब छोरा मान्छेले सोच्नु होला, ए छोरी मान्छेको मात्रै, त्यस्तो होइन होइन। हामी छोरा मान्छे भनेको त दाइ भाइ साथी हामी त छँदैछौँ नि होइन। हामी त एकअर्काको लागि जे गर्न पनि रेडी छौँ नि। तर छोरी मान्छे चाहिँ जो पाए त्यहीको ब्रोडमा हुँदैनन् क्या। अब धेरै जस्तो युट्युबरहरूकोमा हेर्नु तपाईँले, केटा मान्छेकोमा केटा मान्छे मात्रै देख्नुहुन्छ, केटी एकदम रियर देख्नुहुन्छ क्या। तर मेरो ब्रोडमा मेरै भिडियोबाट नआइदिए पनि अरूकै भिडियो थ्रुबाट आइदिनु भए पनि होइन, मलाई एकदमै धेरै सपोर्ट गरिरहनु भएको छ। त्यही भएर म भन्न चाहन्छु कि मेरो ब्रोडको, मेरो च्यानलको लक्ष्मीहरू चाहिँ हजुरहरू हो क्या। हजुर सबैजना छोरी मान्छेहरू चाहिँ मेरो ब्रोडको लक्ष्मीहरू हो क्या। त्यही भएको कारणले गर्दाखेरि छोडेर नगइदिनु होला होइन। सधैँभरि नै यसरी नै साथ सपोर्ट दिनु होला होइन, यसरी नै माया दिनु होला, मलाई गाइड गर्नु होला। कहीँनिर म रङ भएँ भने मलाई गाली गर्नु होला होइन। सबै ठाउँमा म राइट नहुन पनि सक्छु। कुनै कुनै बेला मैले होइन बाटो भुलेर नराम्रो कन्टेन्टहरू हाल्न सकौँला होइन। त्यो बेला मलाई कराउनु, मलाई गाली गर्नु होइन, आफ्नै दाइ भाइ मान्नु क्या। मलाई कराउँदा पनि हुन्छ हजुरले, यस्तो भएन यस्तो भयो, सुरु सुरुमा यस्तो गर्दैछ यस्तो भयो अहिले भनेर मलाई इच एन्ड एभ्री ठाउँमा गाइड गरिदिनु होला होइन। अनि हजुरहरूलाई म फेरि मनबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु क्या। हजुरहरू मेरो ब्रोडमा आइदिनु भयो, मेरो भिडियो हेरिदिनु भएको छ होइन। मेरो भिडियो खासै राम्रो त हुँदैन होइन, अब किन भन्दाखेरि अरूले जस्तो भ्लगिङ गर्दै म बाहिर हिँड्न त्यस्तो अलिकति सक्दिनँ क्या। म अलिकति इन्ट्रोभर्ट टाइपको मान्छे छ, तर म सुन ट्राई गर्छु। म हजुरहरूलाई अस्ट्रेलिया देखाउँछु, यताउता सपहरू देखाउँछु, घर वरिपरि देखाउँछु अस्ट्रेलिया कस्तो छ भनेर। अब अहिलेको लागि चाहिँ मेरो फेसबाटै सुनिदिनु होला, माइन्ड नमान्ने नगरिदिनु होला, झन्झट नमानिदिनु होला। अनि हजुरहरू सबैजनालाई धेरै धेरै माया छ होइन। हजुरहरूको साथ सपोर्टले गर्दा नै होइन 0 सब्सक्राइबरबाट 2,000 सब्सक्राइबर हाम्रो कम्प्लिट भयो होइन। अनि त्यसपछि सधैँ यसरी नै माया गरिदिइरहनु होला क्या होइन। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ मैले मन्थमा अब म काम गर्छु नि त अस्ट्रेलियामा, अनि मन्थमा सर्टेन अमाउन्ट पैसा कमाउँछु। त्यो मध्ये चाहिँ म 10% चाहिँ एभ्री मन्थ चाहिँ मेरो सब्सक्राइबरहरूलाई दिन्छु क्या होइन। अब त्यो पैसा सबै छ, म इनफ पुग्ने छ होइन। त्यही भएको कारणले गर्दाखेरि म एभ्री मन्थ जति कमाउँछु 5 to 10% चाहिँ मेरो सब्सक्राइबरहरूलाई अनि जो जसलाई दुःख पर्छ उनीहरूलाई हेल्प गर्छु, गर्नेछु होइन। त्यही भएको कारणले माया गरिदिनु होला। अनि हजुरहरूलाई केही प्रब्लम छ, मैले सबैजनाको कमेन्टहरू पनि हेर्छु होइन। मलाई इन्स्टाग्राममा म्यासेज गरिदिनु भएको मान्छेहरूको सबैको म्यासेजहरू पनि हेरिरहेको छु होइन। मलाई एकदम खुसी लाग्छ क्या, उहाँहरूले एकदम आफ्नै मानेर मलाई म्यासेज गरिदिनुहुन्छ क्या। कतिले दाई भन्नुहुन्छ, कतिले भाइ भन्नुहुन्छ, कतिले साथी भन्नुहुन्छ। म एकदमै ब्लेस्ड छु क्या, मैले हजुरहरूलाई मेरो ब्रोडमा पाएँ क्या। Thank you so much यार, सबैजनालाई thank you so much, धेरै धेरै माया छ। अनि त्यसपछि अब लागौँ, अब हजुरहरूको बारेमा त मैले जति भने पनि कमै हुनेछ क्या। पुरै 2-3 घन्टाको भिडियो बनायो भने पनि भिडियो सकिएला, तर हजुरहरूको बारेमा सकिँदैन क्या। हजुरहरूले मेरो लागि त्यति धेरै गरिदिनु भएको छ क्या। अनि त्यही हो। अनि अब लागौँ हामी अर्को मेन भिडियोतर्फ होइन। अनि ऱ्यान्डम 4जना सब्सक्राइबरमध्ये एकजना त विनर भइसक्नु भएको छ होइन। उहाँले मलाई म्यासेज गरिदिनु होला, अनि उहाँको म्यासेजलाई म हेरेर इन्स्टाग्राममा म्यासेज गरिदिनु होला होइन। इन्स्टाग्राममा म्यासेज गर्नुभयो भने म उहाँलाई गाइड गर्छु, कहाँ गएर के किन्नुहुन्छ, कति आउँछ, कति पैसा छ, के के किन्नुहुन्छ, त्यो तपाईँको मर्जी भयो होइन। कपडा पसल चाहिँ काठमाडौँमा छ होइन। काठमाडौँमा गएर तपाईँ एउटा सप छ होइन, त्यो सपको एड्रेस दिन्छु। अनि त्यसपछि सर्टेन लिमिटको हजुरलाई एउटा भाउचर दिन्छु होइन। त्यहाँ गएर त्यो अमाउन्टमा तपाईँलाई जे जे आउँछ, जे जे मन लाग्छ, त्यो त्यो किन्न सक्नुहुन्छ। अनि बाँकीको तिनजनालाई चाहिँ म यो भिडियोबाट ऱ्यान्डम यो भिडियोबाट चुज गर्नेछु होइन। यो भिडियोमा सबैजनाले कमेन्ट गरिदिनु होला होइन, माया देखाइदिनु होला, राम्रो कमेन्टहरू गरिदिनु होला। अनि साथसाथै यो मेरो तल डिस्क्रिप्सनमा दिएको इन्स्टाग्रामको लिङ्कमा क्लिक गरेर होइन, इन्स्टाग्राममा फलो गरिदिन सक्नुहुनेछ होइन। किनभने यो तिनजना विनरलाई चाहिँ म इन्स्टाग्राम, जसले इन्स्टाग्राम फलो गरेको छ उहाँलाई वहीँबाट चुज गर्छु होइन। अब हजुरहरूसँग इन्स्टाग्राम छैन भने केही छैन, इन्स्टाग्राम छैन भने फलो कमेन्ट मात्रै गरिदिनु होला, केही पनि हुँदैन। तर इन्स्टाग्राम भएको मान्छेहरूले चाहिँ इन्स्टामा गएर पनि फलो गरिदिनु होला। अनि हजुरहरूको प्लस पोइन्ट हुन्छ जित्नलाई होइन, चान्सहरू जित्नलाई धेरै चान्सहरू हुन्छ। किनकि आउँदो दिनहरूमा अरू एकदमै ठुलो ठुलो गिभ अवेहरू पनि आउँदैछ क्या मेरो च्यानलमा होइन। अनि भोलिको भिडियो पनि एकदम स्पेसल, भोलिको भिडियो पनि नबिर्सिकन हेरिदिनु होला। अब भोलिको भिडियोबारे चाहिँ म भोलि नै भन्नेछु। अनि एभ्री डे 7 बजे त भिडियो पोस्ट हुन्छ, हजुरहरूलाई थाहा छँदैछ। मैले के अरे कम्युनिटी पोस्टमा पनि फोटोहरू हालिरहेको हुन्छु, यस्ता यस्ता न्युजहरू अपडेटहरू दिइरहेको हुन्छु। सबैजनाले कम्युनिटी पोस्ट पनि हेरिदिनु होला होइन, सकेसम्म माया गरिदिनु होला। तिनजनालाई चाहिँ म यो भिडियोबाट चुज गर्छु होइन, 24 आवर्समै। धेरै 2 दिन 3 दिन अह हुँदैन होइन। यो भिडियोमा तपाईँले भोलिको भिडियो पोस्ट हुनुभन्दा अगाडि जति सक्नुहुन्छ त्यति कमेन्ट गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला होइन। जसरी उहाँ स्वस्तिका, उहाँ जो फर्स्ट विनर हुन्छ उहाँले जे गर्नुभएको छ हजुरले पनि गर्न सक्नुहुन्छ क्या। सब फ्यामिलीहरूलाई, फ्यामिली मेम्बर फ्रेन्ड्सहरूलाई सेयर गरिदिनु न, सेयर गरेर सब्सक्राइब गरिदिनु भन्नु होइन। अनि हजुरहरूको पनि धेरै विन जित्ने चान्स धेरै हुन्छ। अनि त्यसपछि मलाई पनि धेरै साथ सपोर्ट मिल्छ होइन। उहाँले एकदम सपोर्ट गर्नुभयो भनौँ होइन, हजुरहरूले पनि गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यही भिडियोबाट म ऱ्यान्डम चुज गर्छु होइन। यो भिडियोमा भोलिसम्म जतिजनाले कमेन्ट गर्नुभयो, अनि भोलिको भिडियो हाल्दाखेरि म तिनजना विनर पनि भोलि नै डिसाइड गर्नेछु। भोलि नै तिनजना विनर डिसाइड गरेर एकैचोटि तिनजनालाई म इन्स्टाग्राममा म्यासेज गरेर उहाँहरूलाई भाउचर दिनेछु। अनि उहाँहरूले गएर सपिङ गर्न सक्नुहुन्छ, कति चाहिन्छ के चाहिन्छ सब उहाँहरूले गएर कति लिमिट छ त्यो पसलमा गएर त्यो लिमिट अनुसारको मन परेको कपडाहरू किन्न सक्नुहुन्छ। सो यति भन्दै होइन म आजलाई यही हजुरहरूलाई अपडेट दिन आएको क्या। खुसी पनि छु नि त, 2K subscriber complete भयो। अब केक सेक पनि काट्यो भए त हुन्थ्यो, किनभने हामी सानो सानो कुरामा खुसी हुनुपर्छ क्या। केकहरू काट्दा नि हुन्थ्यो, तर केक चाहिँ हामी 10K सब्सक्राइबरमा काटौँ न है। 10 नभए 5K सब्सक्राइबरमा काट्दा नि हुन्छ। 5K अलिक कम हो, 5 to 10K, 5K नभए 10K सब्सक्राइबरमा हामी केक काट्छौँ। भिडियो लाइभ युट्युबमा लाइभ आउँछौँ, लाइभ आएर लाइभमा भिडियो केक कट गर्छौँ हजुरहरूसँग होइन। त त्यही नै हो, भिडियो यसरी नै हेरिदिनु होला होइन, माया दिनु होला, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। आजलाई यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। फेरि भोलि भेटौँला नयाँ भिडियोमा। So let's go guys.